आज म तपाईहरूलाई दाभिन्सी रिजल्भ फ्युजनमा एनिमेसन कसरी गरिन्छ त भनेर सिकाउन जाँदैछु। तपाईले हिजोको भिडियो हेरिसक्नु भएको छ भने तपाईलाई यो सजिलो हुनेवाला छ। सुरुमा म टेक्स्ट लिन्छु। टेक्स्ट लिइसकेपछि म यसलाई कनेक्ट गर्छु। कनेक्ट नगरिकन तपाईले के हेर्न पाउनु हुँदैन, किनकि हामीले चाहिँ यसलाई लिएर तानेको छौँ। जस्तै हामीले अब यसलाई मात्र तान्नु छ भने यसरी हामीले तान्न सक्छौँ है। अहिले चाहिँ मैले मर्ज नोडलाई आउटपुटमा जोडेँ। मैले टेक्स्टलाई म फोरग्राउन्डमा हाल्छु। यसलाई चाहिँ म सानो खालको माथिबाट तल आएको एनिमेसन गर्छु। टेक्स्ट एनिमेसन गर्ने धेरै तरिकाहरू छन्। एक भनेको टेक्स्टलाई समातेर ट्रान्सफर्ममा गएर यहाँ तपाईँ सुरुमा यसमा जानुहोला, त्यसपछि अफसेटमा गएर किफ्रेम लाएर अनि फेरि हल्का अगाडि तपाईँलाई जहाँसम्म चाहिएको छ एनिमेसन, कहाँसम्म चाहिँ अब हुनु पर्यो, एनिमेसन सकिनु पर्यो, त्यहाँसम्म गर्न सक्नुहुन्छ। मैले चाहिँ फेरि किफ्रेम लाएँ, सुरुमा गएँ र वाइ साइजलाई अप गरेँ। मैले किन वाइ साइजलाई नै अप गरेँ त? एक्स साइज भनेको एक्स हो र वाइ भनेको यो वाइ हो। हल्का अझै म माथि गर्छु। ओपेसिटी म डाउन गरेँ, यसमा गएर फेरि अप गरिदिन्छु। स्मुथ बनाउनलाई हामीले स्प्लाइन एडिटर युज गर्छौँ फ्युजन पेजमा। यसलाई क्लिक गरौँ। अहिले ओपेसिटी र डिस्प्लेसमेन्टमा क्लिक गरौँ। डिस्प्लेसमेन्ट कहाँबाट आयो त भन्दाखेरि यो ट्रान्सफर्म हामीले दुईवटा एक्स र वाइलाई एनिमेसन गरिसकेपछि हाम्रो अटोमेटिक डिस्प्लेसमेन्ट भएर नाम आउँछ। म ठुलो पार्नलाई र फिट गर्नलाई चाहिँ म ठ्याक्कै यो फिट बटन थिच्छु। थिचिसकेपछि कन्ट्रोल ए गर्छु र सिफ्ट एस गर्छु र म यसलाई चाहिँ माथि सारिदिन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ। हिजोको भिडियोमा मैले तपाईँलाई ब्याकग्राउन्ड, फोरग्राउन्ड र इफेक्ट मास्कको बारेमा सिकाएको थिएँ। तपाईँले त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला। अब अर्को तरिका भनेको चाहिँ हाम्रो, यसलाई म रिसेट गरिदिन्छु। अब म मर्ज नोडलाई समातेर यहाँ सेन्टर भन्ने छ, सेन्टरलाई म क्लिक गर्छु र सुरुमा गएर फेरि हल्का माथि गरिदिन्छु। अब यो ओपेसिटीको लागि चाहिँ ब्लेन्ड मोड छ। अब यो ब्लेन्ड मोडलाई किफ्रेम लगाएँ मैले र यसलाई फेरि किफ्रेम लगाएँ र अब चाहिँ यसलाई अफ गरिदिन्छु, मतलब सिधै पारिदिन्छु। स्प्लाइन एडिटर जस्तै मैले अघि पनि खोलेको थिएँ सेम, यहाँ मैले अब फिट गरेँ, कन्ट्रोल ए गरेँ, कन्ट्रोल एस गरेँ। यसलाई म अनटिक गर्ने सुरुमा, यसलाई अनटिक गरेँ र यसलाई पनि बनाएँ। हल्का माथि सारिदिन्छु। ल, एउटा हामीले टेक्स्टबाट एनिमेसन गऱ्यौँ, एउटा हामीले मर्जबाट एनिमेसन गऱ्यौँ। यसमा धेरै प्रकारको हामीले गर्न सक्छौँ। ए मैले दुईवटा मात्रै सिकाएँ। अब तपाईँको ट्याक्स भनेको ट्रान्सफर्म नोडबाट एनिमेसन गर्नु हो। एक्सएफ गऱ्यो भने तपाईँको ट्रान्सफर्म आउँछ, या तपाईँले ट्रान्सफर्म पनि लेख्न सक्नुहुन्छ। र यहाँबाट मैले यसलाई नै यसमा कनेक्ट गरेँ र तपाईँले अब बार बार यहाँबाट मर्ज तानेर ल्याएर अनि फेरि कनेक्ट गरिराख्नु पर्दैन। तपाईँले यो कनेक्ट भएको छ कि छैन भनेर यसरी सार्नुपर्ने हुन्छ, या तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। यहाँ होभर गर्नुभयो भने योभन्दा बाइपास भइरहेको छैन। जस्तै यहाँबाट बाइपास भइरहेको छ भने यहाँ हेर्नु आफै देखाइन्छ। अब तपाईँले कनेक्ट गरे पनि र तपाईँले सारे पनि केही पनि हुँदैन। त्यही भएर सुरुमा तपाईँ सिफ्ट थिचेर कनेक्ट गर्नु, यसमा थिच्नु र अब चाहिँ कनेक्ट भयो। यसमा टेक्स्ट एनिमेसन गर्नुभयो जस्तै र यसमा पनि मैले त्यस्तै सेम टेक्स्ट एनिमेसन गरेको थिएँ, त्यस्तै तपाईँले यसमा बनाउनु होला। तपाईँको यो टास्क भयो। अब म तपाईँहरूलाई अर्को सिकाउँछु। अर्को भनेको तपाईँलाई सिकाउने भनेको एलिप नोड हो। म यसलाई ब्रेकआउट लिएँ, यहाँ तानेँ, कनेक्ट गरिदिन्छु, यसलाई म सानो पारिदिन्छु र यसलाई मैले यहाँ सारेँ, यहाँ सारिदिन्छु, तर यहाँ माथि राखेँ मैले। र मर्ज नोड या तपाईँले एक्सेप्ट गएर पनि गर्न सक्नुहुन्छ, तर म यहाँबाट गर्दिनँ, यसलाई चाहिँ यहाँबाट गर्छु। कि फ्रेम लगाएँ मैले हल्का, म यहाँबाट चाहिँ तान्नु छ अरे मलाई एनिमेसन भने यहाँ गएर अनि हल्का अगाडि गएर अगाडिको फ्रेममा गएर तल राखिदिन्छु। यसलाई पनि म एनिमेसन स्मुथ गर्छु। या तपाईँले ती थिचेर यहाँ ल्याउन सक्नुहुन्छ र यसलाई लक गएर स्मुथ गर्न सक्नुहुन्छ। अलिक धेरै स्मुथ भयो, हल्का चाहिँ।